किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने, एक महिनाभित्र। यो क्याबिनेटको विभिन्न चाहिँ मन्त्रालयको जिम्मेवारी लिनुभएको चाहिँ क्याबिनेट मिनिस्टरहरूले, माननीय मन्त्रीज्यूहरूले एक महिनाभित्र कमसेकम केही न केही फरक चाहिँ देखाउनु पर्यो सबै चाहिँ मन्त्रालयको काम होइन। 6 महिनाभित्र मान्छेलाई अब चाहिँ यो चाहिँ क्याबिनेटले यो सरकारले काम गर्ने भयो भनेर एक विश्वास दिलाउने, ढुक्क हुने स्थिति बनाउने। मन्त्री परिषदको आज 2081 साल असार 31 गतेको निर्णयहरू यस प्रकार छन्। 1, नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने। 2, हालैको बाढी पहिरोमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। 3, हालैको बाढी पहिरो एवं प्राकृतिक प्रकोपमा मृत्यु हुने मृतकको परिवारलाई राहत उपलब्ध गराउने। 4, सम्वत 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने। 5, किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने। 6, नेपाल सरकारको प्रवक्तामा मान्य भइहाल्यो त्यो होइन। 7, परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने। 8, विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेको व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने। यो नयाँ निर्णय हो है। यसले राहतमा चाहिँ त्यो रहन्छ, 20 मान्छे बेपत्ता हुन्छ, हराउँछ होइन, तर त्यतिकै त्यसको केही रहन्छ, यसबाट यो व्यवस्था गरेको हो।
9, जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारलाई दोस्रो र तेस्रो किस्ता बापतको रकम उपलब्ध गराउने, यो अहिलेसम्म समस्या छ। 10, प्रधानमन्त्री कार्यालयका सचिव निमित्त मुख्य सचिव श्री लीलादेवी गड्तौलालाई कायम मुकाम मुख्य सचिवको जिम्मेवारी दिने। आजको निर्णय खास यति हो होइन। अब यो चाहिँ तपाईँहरूलाई चाहिँ के अरे जानकारीको लागि म के भन्न चाहन्छु भने मन्त्री परिषदको निर्णयहरू 24 घन्टासम्म गोप्य रहन्छ। हामी 24 घन्टासम्म गोप्य रहने भन्ने मन्त्रीहरूले पनि त्यसलाई चाहिँ बाहिर चाहिँ के अरे लान पाउँदैन होइन। प्रधानमन्त्री मन्त्री कसैले लान पाउँदैन। तर हामी के गर्दा रहेछौँ, 24 घन्टा आजको चाहिँ आजको 24 घन्टा पछाडि चाहिँ तपाईँहरूले जानकारी पाउनुपर्ने विषय चाहिँ आज नै भनिदिँदा रहेछौँ क्या। त्यो त हाम्रो गोपनीयताको विरुद्धमा हुन्छ। त्यस कारणले अबको चाहिँ अब यो दोस्रो बैठकदेखि तपाईँहरूलाई जानकारी गराउनु पर्ने मन्त्री परिषदको फैसलाहरू त्यो दिनमा हुन्न, 24 घन्टापछि मैले नै प्रवक्ताले चाहिँ मन्त्रालयमा त्यो तपाईँहरूको जानकारी गराउने काम हुन्छ है, तपाईँहरूको जानकारीको लागि।
भनेको मन्त्री परिषद बस।
त्यस्तो एकदमै तपाईँको इमर्जेन्सी सार्वजनिक महत्त्वको विषय छ भने, राष्ट्रिय महत्त्वको विषयहरू छ, तत्कालै चाहिँ तपाईँको सार्वजनिकरण गर्नुपर्ने छ भने त्यस्तो विषयमा क्याबिनेटले फैसला गरेर आज यो भन्ने भन्न सक्छ। तर जेनरली सामान्यतया 24 घन्टापछि मात्रै जानकारी हुन्छ, किनभने यो चाहिँ गोपनीयताको कुरा हुन्छ, कतिपय धेरै कुरा हुन्छ। मन्त्रीले कहिले कहिले चेन्ज गर्न पाउँछ त्यो आफ्नो चाहिँ पास गरेको विषयहरू चाहिँ यो चाहिँ त के अरे प्रक्रिया नपुगेको, अलि मैले राम्रोसँग अध्ययन नगरेको भनेर चाहिँ चेन्ज गर्न पाउँछ। यहाँ पहिला नै भनिदियो भने चेन्ज गर्ने त के अर्थ, के चेन्ज गर्ने समस्या हुन्छ नि, त्यस कारणले त्यो चाहिँ त्यो हुन्छ। आज चाहिँ हाम्रो बैठक लामो भएन। प्रधानमन्त्रीजीले दुई तिनवटाको महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, निर्देशन दिनुभएको छ मन्त्रीहरूलाई। योभन्दा अगाडिसम्म अहिलेसम्म हाम्रो चाहिँ के छ भने कामको एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा समन्वय नहुने, सडकले के अरे सडक यातायात भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, खानेपानी आएर बाङ्गा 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 चाहिँ भत्काएर चाहिँ तपाईँको पानीहरूले पाइपलाई जान्छ, त्यसले त्यतिकै छोडिदिन्छ। खानेपानी मन्त्रालय र चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालय बिचमा समन्वय छैन। कहिले कहिले चाहिँ तपाईँको यो केबुलका यो हाम्रै मन्त्रालयले होइन केबुल बिछ्याउने नाममा चाहिँ तपाईँको सबै भत्काउँछ, अनि त्यो चाहिँ त्यसकै हसरा लगाएर छोड्छ। यो चाहिँ मन्त्रालयहरूको बिचको कामको समन्वय नभएर समस्या भएको होइन। त्यस कारणले मन्त्रालयको बिचको चाहिँ कामको समन्वय हुनु पऱ्यो। कामको समन्वय भएर यस्तो चाहिँ देखा पर्ने सानातिना सबै समस्याहरू समाधान हुनु पऱ्यो भन्ने निर्देशन गर्नुभएको छ, एउटा कुरा। दोस्रो चाहिँ एक महिनाभित्र यो क्याबिनेटको विभिन्न चाहिँ मन्त्रालयको जिम्मेवारी लिनुभएको चाहिँ क्याबिनेट मिनिस्टरहरूले, मान्य मन्त्रीज्यूहरूले एक महिनाभित्र कमसेकम केही न केही फरक चाहिँ देखाउनु पऱ्यो सबै चाहिँ मन्त्रालयको काम होइन। 6 महिनाभित्र मान्छेलाई अब चाहिँ यो चाहिँ क्याबिनेटले यो सरकारले काम गर्ने भयो भनेर एक विश्वास दिलाउने, ढुक्क हुने स्थिति बनाउने। एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै चाहिँ भिजुअल्ली चाहिँ तपाईँको परिवर्तन आउनु पऱ्यो, परिणाममुखी देखिनु पऱ्यो भनेर चाहिँ निर्देशन दिनुभएको छ। यस्तो काममा चाहिँ तपाईँहरू सबै कोअर्डिनेट भएर काम गर्नुहोस्। हामीले चाहिँ अहिले चाहिँ के अरे असफल हुने, दायाँ बायाँ गर्ने छुट छैन होइन। त्यस कारणले राष्ट्रिय स्वाधीनताको लागि या मुलुकको चाहिँ स्वतन्त्रताको लागि, त्यसलाई बलियो बनाउनको लागि र यो उत्पादन उत्पादकता बढाउनको लागि विभिन्न उत्पादनसँग जोडिएका मन्त्रालयहरूको बिचमा चाहिँ कृषि होला या चाहिँ तपाईँको भौतिक पूर्वाधार होला होइन, पर्यटन या चाहिँ उसको लागि यस्तो मन्त्रालयको बिचमा पनि समन्वय हुनु पऱ्यो। उत्पादन बढाउने चाहिँ मन्त्रालयको बिचमा पनि, निर्माण गर्ने के अरे काम अगाडि बढाउने मन्त्रालयको बिचमा पनि समन्वय हुनु पऱ्यो होइन। यो सबै चाहिँ काम कोअर्डिनेटेड रूपमा चाहिँ अगाडि बढाएर चाहिँ एउटा परिणाममुखी नतिजा निकाल्ने काममा यो मन्त्री परिषदको मन्त्रीहरू लाग्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ। आजको चाहिँ निर्णय यति हो। Thank you है, धन्यवाद।
जस्तो राहतको कुरामा राहत चाहिँ कुनै नगद तोकिया छ कि अथवा राहत उपलब्ध गराउने भन्ने छैन
होइन चाहिँ अहिले के अरे अहिले मृतकले जति पाउँछ नि, बाढीले पुरियो, बाढीले बगायो होइन, जति पाउँछ त्यही राहत दिने भने हो, त्यही भएर सराहको। म अब त्यो फेला नपरेपछि त मरेसरा मरेसरा भन नसकेर नमिलेर त्यो चाहिँ जे चलन छ त्यही चाहिँ चलन।
भनेको 10 लाख चाहिँ दिने चलन जुन हो नि।
Thank you.
अर्को पालि चाहिँ यहाँ क्याबिनेट।